सट्ट लाएर अहिले चाहिँ ठ्याक्क उब्रियो क्या, दामी गरी सट्ट टुरिस्टहरू टक्क लाएर हाम्रो भेनाकोमा चाहिँ।
बाहिर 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 मैले के यसलाई आउनै नमानेर बाहिर।
तर लास्टै चिसो क्या, अब चाहिँ टक्क टाढा जानु पऱ्यो। यता वारिवारि यस्तो बवाल गरी उब्रियो कि पर पनि मान्छे छ नि। त्यही हो, यहाँ टक्क लाएर हामी चाहिँ फर्काइगयो। के सबैजना हामी चाहिँ रेडी भइसक्यो है। अब यतिको चाहिँ हुनु पऱ्यो क्या। सो त्यही हो, टक्क लाएर अब चाहिँ हामी ऊ पर पनि रहेछ यार, दामी छ तर कि। सो है यहाँ चाहिँ कुकुर आनन्द साथ बसिरहेको छ बिचरा। टक्क लाएर घाम पनि आउला आउला जस्तो भइरहेछ, माथि चाहिँ जानु पर्थ्यो। सो फाइनली हामी चाहिँ फर्काइ भयो है। टक्क लाएर अब चाहिँ हाम्रो यात्रा चाहिँ अब फेरि मेमेङतिर झर्नु भन्छ। दाजु भाउजूले गर्दाखेरि झरेको, नत्र चाहिँ घर जानुपर्ने थियो। मेरो चाहिँ यहाँ घुमेको घुमाइ फिराइ सबै भइसकेको थियो नि त। अनि के गर्नु बस्नु भनेर चाहिँ फेरि मेमेङ जाउँ भन्ने कुरा आयो। अनि अब फेरि कस्तो वाइल्ड छ कि जिन्दगीमा चाहिँ गर्नुपर्छ भन्छ त्यस्तो हो। त्यो याङताहरू चाहिँ यो हो। सो तपाईँहरू सबै आएर बसेर इन्जोय गर्नु होला है। सस्तो सस्तै हो, त्यति साह्रो उयो पनि छैन। अनि दामी छ, सट्ट लाएर क्या सब त्यो पानी आएर गिदी गिदी भइरहेछ यस्तो, तर दामी भइरहेछ मौसम चाहिँ। यस्तो दामी छ, दामी आउनु रहेछ। यस्तो कडा छ क्या, यस्तो दामी क्या, वाइल्ड तरिकाको यस्तो दामी टक्क लगाएर। सो त्यही हो गाइजहरू, इन्जोय गर्नु पऱ्यो। सो तपाईँहरू पनि बबाल बबाल राइड गर्नु छ भने यतातिर आउँदा हुन्छ है। यस्तो बबाल छ क्या भ्यू, सट्ट परेको टक्क लगाएर। ए यस्तो चिसो छ कि फेरि, आमामामा, मेरो हातै कौरिसक्यो क्या। सो यहाँ चाहिँ टुरिस्टहरू आउँदो हुँदो रहेछ। डलर सब इन्डियन होला सायद, लगभग। सो यहाँ चाहिँ टक्क यता गएको है टलाएर सब इन्डियन होला सायद, इन्डियन। यस्तो चिसो छ क्या यार, यस्तो मेरो हातै यहाँ हेर्नु गइसक्यो क्या मेरो। सरल परेको जाडो छ जाडो, रोड फुट्छ अहिले एकैछिन आउँदै हेर्दा। त्यही हो, यहाँ आउँदाखेरि चाहिँ अलिकति सेफ्टीका साथ आउनुपर्ने हुन्छ है गाइजहरू। टक्क लाएर आम्मा यो कस्तो चिसो चल्छ चल्छ क्या, सट्ट लाएर यस्तो बवाल छ क्या। तिन सिमाना चाहिँ उतै माथि हो क्या, त्यहाँदेखि अलिकति उतापट्टि जाँदाखेरि ठ्याक्कै तिन सिमाना आउँछ। तर त्यहाँ कस्तो भयो क्या, जानै मिलेन। यस्तो यतिको मात्रै हिजो एक दिन बस्दाखेरि उफ्रिदिएको भए सन्दकपुर उता चिसो छ क्या, लास्टै चिसो। फेरि हिउँ पर्छ नि त अलिक पछाडि यहाँ। हुन्छ त्यही हो, दामी तरिकाले अब यस्तो गर्ने। त्यही हो हजुर, यो त घोडाको पो रहेछ त, हट्ट लाएर। तर कस्तो पानी आएको यार, हिलो रहेछ यार, हिलो।
तल आउला दामी तरिकाले। के हो यार यस्तो कुहिरो लागिरहेको यार। फेरि यहाँ कुहिरो लाग्यो यार, नत्र घाम लाग्यो भने यस्तो दामी हुन्थ्यो कि गाइजहरू। गोबर देख्छ दामी छ। सो त्यही पनि अब इन्जोय गर्न आएपछि इन्जोय गर्नुपर्छ। यस्तो दामी थियो कि गाइजहरू, पानी आयो क्या, पानी बादल हावा हुरी झरी सरी, नत्र यस्तो दामी हुन्थ्यो। यहाँ उयो पनि रहेछ दामी तरिकाले, क्यामेरामा टक्क पानी आएको रहेछ के गर्नु। फाइनली यहाँ चाहिँ गोठहरू पुरानै खालको छ क्या, त्यो उहिलेको त्यो डाँडातिर यस्तै हुन्छ नि त, सट्टला परेको कि त्यो। हेर्नु न गोठ चाहिँ यस्तो दामी छ, यता माथितिर दामी थियो। अब के गर्नु, अब त्यो हिँड्दै जाने क्रममा कल त्यस्तै हुन्छ क्या। यात्रा भनेको त अब कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। बर्खामा बर्खा फिल भइरहेछ क्या मलाई त। फेरि यसरी छाता ओढेर टक्क लगाएर हिँड्नुपर्ने। उता ल चौरीहरू छ रहेछ, चौरी त त्यो छैन होला लगभग अहिले त। फेरि छाता साता पटाक भाँच्छ कि जस्तो पनि हुन्छ, के हो के हो यार, यस्तो दामी छ है मौसम चाहिँ। तर आउँदा चाहिँ यस्तो छ कि यहाँ ठाउँहरू हेर्नु न, कस्तो दामी। तर कस्तो कुहिरो लागेर क्या लास्टै नमजा फिल चाहिँ गराउने क्या, के भन्नु र, कसलाई भन्नु के भन्नु कसलाई सुनाउनु भने जस्तो हो क्या। त्यही हो, दामी छ जे भए पनि, बादल लागिरहेछ परतिर, कस्तो दामी छ क्या यहाँ। ए वाइल्ड, तर यो अलिअलि के भन्छ यता मेमेङ झर्ने बाटो चाहिँ यस्तो छ क्या, तर कुहिरो लागेर क्या नराम्रो दामी हुन्छ। बाटो यस्तो छ, बाइक साइक चाहिँ आउँछ, गाडी आउँछ, सबैजना आउनु सक्नुहुन्छ। यता चाहिँ सन्दकपुर थियो यो साइडमा, तर सन्दकपुर यस ब्लक यस्तो कुहिरोले सबै हो। लाएर है टक्कसँगले टक्क लाएर हामी ओह्रालो जाँदैछौँ, टक्क लाएर। फाइनली गाइस टक्क लाएर है, यहाँ पछाडि त्यहाँ ओह्रालो झर्दै झर्दै गर्दाखेरि दामी दामी रहेछ भ्यू, अनि त्यही अवलोकन गर्दै गर्दै हामी चाहिँ लागिरहेको छौँ। सो त्यही हो दामी, सो दामी तरिकाले भन्दा नि पानी आइरहेछ, के हो यस्तो यस्तो दामी जङ्गल छ कि गाइजहरू। टक्क लाएर सर हामी यता लाग्नुपर्ने, सट्ट लाएर हामी चाहिँ लाग्दैछौँ यता गाइजहरू। सो दामी गरी यो घोडाले चाहिँ भारी बोक्दै जाँदैछ, सट्ट लाएर म चाहिँ यता जाँदैछु। टक्क लाएर यहाँ चाहिँ टक्क लाएर हो देउराली रहेछ त, हेरौँ न डाँडा उक्रेको फेरि अहिले। सो त्यही हो। ल सो फाइनली गाइस चाहिँ म ट्याक्क लाएर मेमेङ आइपुगेको छु। सट्ट लाएर माथि डाँडा घुमियो, डाँडामा पनि यस्तै भएको थियो, कुहिरै थियो, खासै रमाइलो भएन, जस्तै रमाइलो त भयो तर पनि त्यस्तो सोचे जस्तो चाहिँ भएन। अनि यहाँ चाहिँ टक्क दबाई चाहिँ उचाइ भनेको चाहिँ तपाईँको 2910 रहेछ। टक्क लाएर अलिकति यहाँ जाडो जाडो मौसम रहेछ, अनि टक्क लाएर यस्तो तरिकाले चाहिँ है मजै होइन। यता यता यहाँदेखि यस्तो तलतिर दामी रहेछ, तर त्यति साह्रो उयो नै नहुने क्या, घामै छैन अनि के गर्नु। सो त्यही हो, टक्क लाएर यस्तो दामी रहेछ क्या यहाँ। यहाँदेखि गाउँ रहेछ उद्धो, टक्क लाएर चौतारा छ यहाँ, सर मेमेङको ग्याङग्याङहरू टक्क लाएर दामी रहेछ भ्यू चाहिँ है। घाम लाग्नु भने त बवाल हुने रहेछ यार। टक्क लाएर यो कसको घर हो थाहा छैन है मलाई चाहिँ, कसको घर हो मेमेङको ग्याङग्याङहरू यसो भनिदिनु होला यो कसको घर हो। अब झर्ने क्रममा भेटियो टक्क यस्तोमा पनि घर हो कि यो के हो के हो थाहा छैन है मलाई चाहिँ। दामी चौर रहेछ क्या यहाँ, भैँसीहरू रहेछ टक्क मेमेङ है यो चाहिँ ट्याक्क लाएर वाइल्ड यस्तो बवाल सर के दामी छ है। स्वर्ग स्वर्ग भैँसी छ क्या यहाँ, भैँसी फेरि यो टक्क लाएर हामी चाहिँ यो ठाउँमा आयो। यो ठाउँको ठ्याक्कै नाम चाहिँ मलाई एक्ज्याक्टली नाम चाहिँ थाहा छैन, तर पनि यो ठाउँ हेर्नमा चाहिँ एकदम लाइक छ, लाइकदार छ, यस्तो बवाल छ होइन, कुरै छोडिदिउँ न यार। घोडाहरू रहेछ टक्क लाएर यस्तो दामी क्या।
त्यो यहाँ हेर्नु न घोडाहरू, वा सब घोडा तर बिरामी बिरामी पऱ्यो यार सबहरू। फाइनली है यहाँ घाम लाग्नु भने चाहिँ यस्तो दामी रहेछ यहाँ, उहाँ चट्ट पारी दामी देख्दो रहेछ क्या। चट्ट यता म चाहिँ चट्ट लागिँदैछ हामी चाहिँ यो बाटो रोटै रोट। म चाहिँ यता छु सट्ट पारामा मेमेङतिर लागेको है, मेमेङ मेमेङ म्याङ्स मेमेङतिर चट्ट लाएर। सो त्यही हो, दामी तरिकाले घुम्दैछ। घुम्न भनेर आइयो तर डाँडामा त्यति वाइल्ड रमाइलो गर्नु पाइएन, त्यति ठिक ठिकै भयो। तपाईँहरूलाई त्यस्तो बबाल बबाल ठाउँहरू देखाउँ भनेको भएन, जस्ट म देखाउँछु लाइफमा। सो त्यही हो गाइजहरू। कला र गुराँसे टारहरू देखेको छु है। गुराँसे टारमा मिस्टर राई भाइ आइसक्यो। म मेमेङ झरिसक्यो लगभग लगभग होला कि कति लाग्छ थाहा छैन। गुराँसे टारहरू यार, त्यही हो। त्यो ओडार क्या टक्क लाएर कस्तो क्या मान्छेको घर सेम रहेछ, मान्छेहरू बस्दा नि हुने क्या। सट्ट लाएर यो झर्ने क्रममा भेटेँ मैले। लाएर फेरि यो बाटोमा चाहिँ त्यो उता इन्डियामा गोर्खे पारीपट्टि सेम छ क्या हेर्नु। सल्लाह सल्लाह घारी सुसायु भने जस्तै है। अहिले ब्लुटुथमा गर्नु छ होला, र पनि ठिक छ, दामी छ। सट्ट लाएर म लागिदिरहेको छु। अनि सो त्यही हो, सब सल्लाह छ हेर्नु, सल्लाह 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 मात्र रहेछ क्या यहाँ सब क्या। यहीँबाट पनि बस्दो रहेछ। यो कहाँ हो थाहा छैन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। हामी चाहिँ मन्दिरमा आयो भने यस्तो मन्दिरमा चाहिँ के कस्तो छ म सबै देखाउँछु।
के छ?
सट्ट यस्तो रहेछ क्या। अनि यहाँ तल ग्राउन्ड रहेछ, अनि यस्तो रहेछ, उपर नानीहरू हेर्दैछ। सो त्यही हो। अनि पारी गाउँ फेरि के हो यो, दामी थिएछ यार। उब्रेको भए त यस्तो बवाल थिएछ यहाँ ठाउँहरू। म पहिला एकचोटि भेनासँग आएको थिएँ क्या बाइकमा, अनि सो थाहा भएन क्या मलाई फेरि त्यतिखेर आउँदाखेरि यो कस्तो यहाँतिर भन्दा पनि रोटै रोड घुमेको थिएँ क्या। हाई गर्दौ न भाइ, लजाउँछ क्या अब त्यो केटाकेटी हो, त्यस्तै हो। यतै होला नि गाउँ चाहिँ पारिपट्टि पनि दामी रहेछ क्या उक्रेको भए चाहिँ। सो टक्क लाएर है यहाँ चाहिँ मेमेङमा टक्क मेमेङ पार्क है, त्यस्तो बबाल पनि बबालै छ भनौँ न। ठिक छ, दामी छ। सो त्यही हो गाइसहरू, सट्ट लाएर है टक्क अब चाहिँ हामी ठाउँमा पनि आइसकेको छ। सो तर कस्तो यार पानी आएर लास्ट गिटी भइरहेछ क्या। सो फाइनली गाइस चाहिँ टक्क लाएर म चाहिँ मेमेङको स्कुलमा आएको छु। यो कतिसम्म छ यहाँ, 9 10 10सम्म छ होला सायद है। दामी रहेछ। म तल्लोपट्टिबाट तपाईँहरूलाई देखाउँछु सट्ट लाएर। त्यही हो, सट्ट लाएर यो चाहिँ गाइजहरू मेमेङै सरर बढेर सट्ट सट्ट तरिकाले। ल ठिक छ बोजू, हामी चाहिँ फाइनल्ली यो घरमा आएको थियौँ।
सेठा पनि काहीँ लाग्ने तल थाहा।
हजुर। सो फाइनल टक्क लाएर म चाहिँ यहाँ बसिरहेको छु, बिहान बिहान उठेर चिया खाँदै टक्क लाएर।
बुहारीसँग बात गरेकोलाई।
बुहारीसँग बात मारेको
अँ त हो, भुवारीसँग बात मारेको नि।
सट्ट लाएर त्यही हो गाइजहरू।
नाति।
ए हुन्छ, भइहाल्छ।
यसरी टुली बस्छ भनेर।
म डुली बस्छु बुहारीहरूलाई। सो फाइनल है तपाईँहरूको गाउँघरमा आएको, खै त मेमेङ यसो वारीपारी हेरौँ भनेर आएको, केही छैन गाइस। के हेर्नु र तपाईँहरूको गाउँमा मेमेङको ग्याङहरू को को हुनुहुन्छ? मलाई त मार्यो है पानी झरीले, दिएन घुम्नु। अब रिटर्न टु ब्याक होम भने जस्तो टक्क लगाएर अब घर फर्काइ हुन्छ। सट्ट त्यही हो गाइजहरू। सो यहाँ चाहिँ यस्तो रहेछ क्या, टक्क लगाएर पुल पनि सट्ट हेर्नु सर परेको त दामी रहेछ, दामी। अनि म चाहिँ यता जाँदैछु, अनि पछाडि माइती हुनुहुन्छ। सट्ट त्यही हो। अब यहाँदेखि हामी चाहिँ उकालो पसी जानुपर्ने होला, पसिनाको त तेलै खिस्किने पऱ्यो नि।